चाहिँ के गर्नुभएछ भन्दा दिमाग लगाइहाल्नु भएछ। अब ठुली मान्छे त मभन्दा अब जेठो बडोको मान्छे, अनि त्यही भएर दिमाग लगाइहाल्नु भएछ। के गर्नुभएछ भन्दाखेरि फेददेखि बोकाएको नानाले बोक्नु नसकेर टुप्पोदेखि बोक्नु भएछ। ओहो, टुप्पोदेखि त एकदम सजिलो पनि हुन्छ, गरम पनि हुँदैन भने त टुप्पोदेखि लिएर आयो कि। भर्खरै खाना खाइयो, खाना खाइसकेपछि अब नाना काम चाहिँ अब जुठो भाँडा गर्नु पऱ्यो, यत्रो ज्यान त अब लागिरहेछ, घटाउनु पऱ्यो होइन सिस। कुचो हिजो अस्ति बुवाको मुख हेर्ने दिन कुसे औँसी पनि परिरहेको थियो त्यो दिन। त्यो दिन चाहिँ मामुले बोल्ने, यो मामुले होला, बुवाले कि मामुले हो?
कसले बुनेको या? मम्मीले, बुवाले?
मैले पिरपिरी एकैछिन।
बुवाले त बिर्सिनु भयो अरे, गीत गाउँदा बोल्दा भाषण गर्दा के बिर्सिहाल्नु भयो क्या अरे। अनि यो मामुले
मम्मीलाई नि यो पुच्छर बटाएर हेर्ने राम्ररी।
एउटा एक बिटिया जोर बिटिया नबना के खानु त्यो बनाउनु।
चाचाले चाहिँ मलाई गिफ्ट पनि गर्नुभएको छ। यो चाहिँ अब मस्तले खाइन्छ, चिसो चिसो रहेछ यो। चाचा पनि खाने होला नि त होइन?
यहीँ लाने रे।
सायद यहीँ लाने होला, उहाँ पोको पुग्छ त होइन चाचा?
हुँदैन।
किन हौ
मैले कुरा टाइमै भ्याउँदैन, कहाँ कुरा गर्ने हो?
फकाउनु क्या?
पैसा कमाउनुबाट टाइम भ्याउँदैन।
Hello everyone, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। सो आज चाहिँ बिहानभरि के काम गरियो भन्दाखेरि नाना र मैले चाहिँ बिहानै उठेर चाहिँ अहिले चाहिँ अब दिउँसो भइसक्यो, अब घाम लाग्छ नि त, अनि बिहानै उठेर चाहिँ हामीले बाँस पनि ल्याइसक्यो। बाँस चाहिँ काट्न गइएको थियो आफ्नै पाखामा, अनि त्यहाँ माथिको पाखादेखि चाहिँ लिएर आयो कि, किनकि त्यहाँ माथिदेखि चाहिँ रोड छ नि त, रोड भएको कारणले गर्दा हामीहरूलाई सजिलो पनि हुन्छ। हो, सजिलो भएको कारणले गर्दा चाहिँ हामीले रोडदेखि चाहिँ बाँसहरू काटेर पनि ल्याइसकेको छौँ। अब फेरि पनि बाँस काट्नको लागि जानुपर्छ भन्दै हुनुहुन्छ। अब के हुन्छ, माम फेरि च्याउ खोज्नको लागि जङ्गलतिर जान्छु भन्दै हुनुहुन्छ। के गरिन्छ त्यो चाहिँ थाहा छैन है, एकछिनमा थाहा हुन्छ। नाना र मेरो काम भनेको चाहिँ आज बिहानभरि चाहिँ बाँस काटेर ल्याइयो। उतैतिर अब खरबनतिर पनि अब यसको टुप्पो किन उता खरबनतिर फ्याल्ने भनेर पनि यसको टुप्पो पनि टुप्पो सँगसँगै लिएर आयो कि। अनि फेददेखि त बोक्न नसकिने भयो, फेददेखि बोकेको भए त्यतिखेरसम्म ल्याइ पुर्याइ पनि सकिँदैन थियो होला। अनि त्यही भएर त नानाले चाहिँ के गर्नुभएछ भन्दा दिमाग लगाइहाल्नु भएछ। अब ठुली मान्छे त मभन्दा अब जेठो बडोको मान्छे, अनि त्यही भएर दिमाग लगाइहाल्नु भएछ। के गर्नुभएछ भन्दाखेरि फेददेखि बोकाएको नानाले बोक्नु नसकेर टुप्पोदेखि बोक्नु भएछ। ओहो, टुप्पोदेखि त एकदम सजिलो पनि हुन्छ, गरम पनि हुँदैन भने त टुप्पोदेखि लिएर आयो कि। 5वटा बाँस चाहिँ ल्यायौँ कि हामीले बिहानभरि चाहिँ काटेर ल्याइयो। यसको टुप्पो सहित चाहिँ ल्याइएछ। यो टुप्पोहरू चाहिँ अब थाक्रा हुन्छ भनेर ल्याएको, फोरेर यहाँनिर बार्नुपर्ने हुन्छ। र पनि बाँस पुग्दैन भन्दै हुनुहुन्छ। अब बाँस फेरि पुगेन भने के गर्ने भन्दाखेरि फेरि काट्न जानुपर्ने हुन्छ। बाँस त काटेर ल्याउँला, केही छैन। अब माथिदेखि चाहिँ नल्याउने, तलदेखि चाहिँ ल्याउने भन्दै हुनुहुन्छ। अहिले चाहिँ घाम चाहिँ बेसरी लागिरहेछ अनि हावा पनि चलिरहेछ र एकदम सजिलो पनि भइरहेछ काम गर्नको लागि। होइन भने त धेरै गाह्रो पनि हुन्थ्यो, अनि यस्तो घाममा कसले काम गर्ने भन्ने पनि हुन्थ्यो क्या। तपाईँहरूको लागि भ्लग चाहिँ एकदम राम्रो हुनेछ, तपाईँहरू चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ गाइज। प्लिज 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 भ्लगलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। मलाई ह्यान्डसम मान्छे त भन्न मिल्दैन, म चाहिँ घामले डढेर पनि हेर्नु त घर आएर यस्तो छ हेर्नु हालत, म कालो पनि छु। घरमा आएर घामले चाहिँ डढेर म कालो भएको गाइज। अब तपाईँहरू चाहिँ गोरो हुनु होला, एकदम सेतो हुनु होला, एकदम ह्यान्डसम पनि हुनु होला। म चाहिँ एकदम कालो पनि छु, नराम्रो पनि छु, अनि त्यही भएर चाहिँ तपाईँहरू चाहिँ भित्रदेखि बाहिर ननिस्किनु होला गाइज, बुझ्नुभयो नि तपाईँहरूले। बोतल टिप्दै हिँड्दै गर्नु हुँदो रहेछ क्या उहाँहरू। भर्खरै खाना खाइयो, खाना खाइसकेपछि अब नाना काम चाहिँ अब जुठो भाँडा गर्नु पऱ्यो, यत्रो ज्यान त अब लागिरहेछ, घटाउनु पऱ्यो होइन सिस।
ढुकेछेउमा यता कुर्सी मुनि।
एहे मामुले होला है।
मैले हो, मैले सारेको।
भरे दिउँसो खानालाई भनेर चाहिँ नानाले चाहिँ पानी राखिदिनु भएछ यतातिर। अब म चाहिँ यो सार्ने काम गरेँ। आइया
भित्र आऊ भरे तिर्खा लाग्दा साग फेरि के काम गर्नु?
अब काम गराइ हुँदैन त बिहानभरि, अब त्यत्रो काम गरियो।
भोलि त आमाको घर बनाउनु पर्छ।
यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ हेर्नु न, यो बारीमा चाहिँ नानाको पैसै पैसा छ क्या तिहारको लागि। अनि नानाले खालि जो गर्नुहुन्छ, पानी नआएको बेला पाइपदेखि पानी हाल्नुहुन्छ नि त होइन। अनि त्यही भएर चाहिँ कुखुराले कति दुःख दिन सकेको मलाई चाहिँ। हाम्रो जहिले पनि यहाँ ग्राहकहरू नआउँदाखेरि कुखुराहरू आएर टेबलमा बसिदिन्छ, हेर्नु न गाइज। अनि त्यही भएर चाहिँ मैले लोगोले यसरी यसरी लहट्नुपर्छ। यहाँनिर चाहिँ चल्ला छोप्दी पनि सक्नुभएको छ है मामुले अघि नै। यिनीहरूलाई भात दिएर छोप्नु भएको रहेछ, तर भात किन नखाएको यिनीहरूले, यत्रो छ त अनि अगायो होला। मामुले धेरै हालिदिनु भयो क्या अरे कि, अनि त्यही भएर चाहिँ भातै भात अहिलेसम्म खाएन। यो के छ, यो रहेछ। पख कति सानो कुचो यहाँ हेर्नु त गाइज, मामुले बनाउनु भएको, अहिले भर्खरै बनाउनु भएको मामु। राम्रो मामु शौचालय जानुभएको थियो, बस्दा ओर्दा बनाइसक्नु भएछ यति बुनेर। कहाँ भेटाउनु भयो मामु यो कुचो?
अनि अस्ति बाउ खाने औँसीमा ल्याएको थिएन।
ए बुवाले नै बुन्नु भएको कि तपाईँले बुन्नु भएको यो कुचो? यो कुचोलाई चाहिँ उसहित बनाउनु पर्थ्यो कि मामु, यसको हुन्छ नि यहाँनिर राख्ने सहित बनाउनु पर्थ्यो। यहाँनिर गाइज कुचो यो चाहिँ अस्ति बुवाको मुख हेर्ने दिन कुसे औँसी पनि परिरहेको थियो त्यो दिन। त्यो दिन चाहिँ बुने यो मामुले बुन्नु, यो मामुले होला, बुवाले कि मामुले हो?
कसले बुनेको या? मम्मीले बुवाले?
मैले पिरपिरी एकैछिन
बुवाले त बिर्सिनु भयो अरे गीत गाउँदा बोल्दा भाषण गर्दा के बिर्सिहाल्नु भयो क्या अरे। अनि यो मामुले
मम्मीलाई नि यो पुच्छर बटाएर छैन राम्ररी।
एउटा एक बिटे जोर बिटे नबना के खानु त्यो बनाउनु,
एक बिटे पो
जोर बिटे बनाउनु पर्यो नि, त्यो पनि सानो भएर।
जुर बिटे, यो त ऊ पो हुन्छ त।
छोडिदिनु
कहाँ भेट्नुभयो मामु यो कुचो? यो कुचो त झुन्ड्याएर राख्नुपर्छ, त्यो त राम्रो हो त।
ढोग्यो।
बिस्ने बिस्ने पनि भन्नु न मामु, ढोगेर मात्रै हुन्छ। बिस्ने बिस्ने कहाँ सानो भाइ के दिनु भन त यार।
के दिनु भन्छ के छ
सानो भाइलाई यो दुनोट दिनुपर्ने अरे, यो दिनुपर्ने अरे, यो दुनोट दिनु पऱ्यो अरे। खान्छाले चाहिँ भात पनि खाएको छैन रहेछ आज होइन?
हो यो के खाने खाएर घटेको भन्दैन।
त्यो ए भात किन नखाएको?
खै किन नखाएको, पाएकै छैन, खाएकै छैन खाना।
ए भर्खरै
खाना घरमा पाकिरहेछ।
कामदेखि आएको हो,
अब जानेर खाने।
अब गएर चाहिँ खाने हो। ल ल केटा, ल ल ल ल ल।
अब भाँडामा भात पकाउनु पर्छ।
कुन भाँडा भन्दैन त सिस?
उ त्यो देखाइदिनु।
ए अब चाहिँ अब यो भड्डो भाँडामा भात पकाएर सधैँ खाने, पकाएर भाँडामा चाहिँ खाने भन्नु त।
यो सफा गर्न भाइ, यहाँ घर लिप्नु पर्ने, गोबर पनि ल्याउनु पर्ने, बाँस पनि काट्नु जानु। हजुर
यो चाहिँ सिसको काम हो, मेरो काम पनि होइन।
मम्मी
लाँदै चाहिँ मेरो भाइ आइपुग्यो। कान्छा सबै सामान लिएर आऊ, त्यहाँ के के छ होइन। त्यो के भन्छ बेरुवा त छ हौ यार। ब्लग ह्यान्डसम छ नि त। मेरो भाइ राजालाई चाहिँ यतैतिरको नेपाली केटी खोजिदिएर यतैतिर चाहिँ केटोलाई बिहे गराइदिएर केटोलाई यतैतिर राखिदिनु पऱ्यो भनेर दिन रात दारू खाओस् न केटोले होइन त। हेर्छ सानो भाइ यार ठिक्क बेला आइपुगेको छु यार, साउन्ड सिस्टम लिएर बजार जानु थियो, तिम्रो बाक्सा एकछिन यहीँ राख्ने होइन, अनि त्यसपछि साउन्ड सिस्टम बोकेर लिएर गएर बनाएर ल्याउनुपर्छ ल कान्छा। बाक्सा साक्सा यहीँ राख्ने। यो भाइलाई चाहिँ एउटा केटी यतैतिर खोजिदिएर ज्वाइँ बनाउनु पऱ्यो भन्नु कि हेर्छ।
बनाएर टक्कै राख्नु नि, कता कता जान्छ सामान कहाँ राखेर
ठिकै छ,
त तिनीहरू ती सुकाएको मेरो भाइ ह्यान्डसम छ।
म बारीतिर।
हेरौँ किर्तीवालाले के के भन्यो।
प्लिज हाम्रो कालो भाइले चाहिँ लाइक गरिदिनु होला प्लिज, नेपाली केटीहरूले।
उसले बुवाले को वाले चेप्टो चाहिँ अलि
किर्तीवाला
ह्यान्डसम छ नि त, हो कि होइन मामा भनिदिनु त। यो मान्छे ह्यान्डसम छ नि त।
राम्रो छ नि। त्यो
ह्यान्डसम छ, केस सेस काटेर दारी सारी चट्ट बनाउने
एउटा नेपाली केटी खोजेर,
कति हजारमा लिनुभएको?
नेपाली चक्कसँग नेपाली। यो कान्छा मैले 50
नेपाली त के भन्नु, पहाडे भनौँ, ऊ पनि
पहाडी भनौँ न,
भयो
नेपाली नै हो।
नेपाली नै हो।
जाऊ।
50,000को यहाँ
अरू के के
अरू पनि अझै झार्देऊ न भन्नु खोजेको।
हेरेर कान्छा, कान्छा
कतिवटा?
ए भाइ
हजुर
अब 3-4वटा
धेरै खर्च पर्दैन
कान्छा भोलि आउनु नआउने?
माथि गर, छेउमै गर, बाउ उहाँ भात खाएर जान्छ।
भोलि नआउने,
यसो।
भोलि आउने कि नआउने?
नआउने।
बेला भएन मामु, 9:30 हुँदैछ, भोलि नआउने कान्छा?
अझै पनि चाहिन्छ?
भोलि त आउनुपर्छ त यार, अनि यसो हुन्छ नि त, यसो हेर्ने टक्कसँगले।
यस्तो वाले
कतिवटा?
चारवटा दिनु।
सानो भाइ यहाँ हेरेर यार 50,000को मोबाइल दामी देख्छ नि, क्वालिटी त दामी छ
दामी छ। म कहाँ 2-3 हजारको बोक्छु त, कहाँ 50,000।
हो र। 50,000को मोबाइल होइन हेर्छ।
अलि नराम्रो नराम्रो भाइ छामेर।
सानो भाइ तिमी भोलि नआउनु है, तिमी भोलि आएको भए यार साडी चोलो लगाएर यसो राम्रो हुन्थ्यो त्यतातिरको मान्छेहरू।
भोलि त आउँदैन, कहाँबाट आउनु फुर्सद हुँदैन।
फोनमा कति कन्ट्याक्ट हुन्छ
एकछिनको लागि कम्पनीमा कामको काम गर्दैको गर्दै
सानो भाइ? फोनमा कति कुरा हुन्छ यार?
अब 8 बजे रातको 10 बजे 11-12 बजे पनि उठ्नुपर्छ हामीलाई।
उठ्नुपर्छ है। कन्ट्याक्ट कतिको हुन्छ हौ मेरो बहिनीसँग?
होइन काम चाहिँ
केमा ल्याउनु त?
कान्छा कन्ट्याक्ट कतिको हुन्छ?
6 7 8 9 10।
ठिक छ नि कान्छाहरू? लानतिर कति गर्मी छ हौ यार?
गर्मी त गर्मी छ नि, के गर्ने,
पैसा छैन हौ।
शीतल छ, चिसो छ
धेरै चिसो छ अहिले।
कतिवटा भयो?
लानमा अहिले चिसो छ है।
500
500 हो?
लगिहाल्ने कान्छा, 500 लगिहाल्ने हो।
बेचेर दिँदा हुँदैन?
500
500 बेचेर दिँदा हुन्छ ल सानो भाइलाई।
भाइ
हुन्छ नि,
ठ्याक्कै 500 हो?
500मा 5 रुपियाँ कम छ।
6 7 8 9 10 11वटा भयो।
495।
480 दिन्न नि त होइन कान्छा?
खिड्कीवाला भ्याम भ्याम गरिरहेको छ मसँग।
कन्ट्याक्ट हुन्छ हुँदैन फोनमा, कुरा हुन्छ हुँदैन, कुराकानी हुन्छ हुँदैन यतासँग यतासँग किन हौ
कोसँग हुँदैन। मैले पनि कुरा टाइमै भ्याउँदैन, कहाँ कुरा गर्ने हो?
ठगाउनु पर्यो क्या
पैसा कमाउनु टाइम भ्याउँदैन, दिनभरि दिनभरि डोल्ने हो अनि रातमा गएर काम गर्नुपर्छ फेरि।
पैसा कमाउनु। राति पनि काम गर्नुपर्छ हजुर।
अर्कोचोटि आउँदा लाँदा मिल्दैन,
छ भने दिइहाल्नु, छैन भने के फरक।
ए नभएर त नि 500 भएन, 500
ल।
अर्कोचोटि ल कान्छा, ल अर्कोचोटि मेरो बहिनी मिलाइन्छ है कान्छा, चिन्ता नगर यार।
5 रुपियाँ कम होइन, अर्कोचोटि दिन्छौँ ल।
सर किधर से है आप? यो चाचा
कति लाउनु
300।
लामदेखि आएर चाहिँ हामीलाई ठगिरहनु भएको छ यहाँ त।
सुनपापडी 300, चार दुई झोला ललिपप 400, एउटा चुइगम 250, अरू के पो थियो, एक दुईमा पान्डा 300, 250,
अनि सुनपापीमा ठग्नु भयो तपाईँले।
320 भनेको नि बाबु।
300। मैले भनेको थिएँ 320मा बेसी 300 जोडेको नि तपाईँले त।
यहाँ भन्दै थिएन तपाईँले?
हाम्रो साउबाजे आउनु भयो,
हाम्रो चाचालाई हामी नहुँदा चाहिँ खुब
होइन,
साउबाजे आउनु भएको छ। जहिले पनि आएर एउटा चुरोट ल्याएर ठग्नुहुन्छ,
एक रुपियाँ एक हुँदा नहुँदामा एक रुपियाँ पनि बेसी जोड्दैन कहिले पनि।
ठग्दास हुनुहुँदो रहेछ तपाईँ।
ल नि दुई झोला ल्याइदिनु।
चुरोट खानु न अनि खोइ त अनि हामीलाई उ खोइ त अनि पार्टी खानुपर्ने हो त अनि
तपाईँसँग हाम्रो पुरानो पैसा भइसकेको छ कि छैन?
यहाँ के खा पार्टी के खाने यसमा? लु म पैसा तिर्छु, कुन खाने?
पार्टी खानुपर्ने हो त।
रेड बुल?
रेड बुल खाने एउटा, एउटा जम्बो निकाल्नु, एउटा जम्बो रेड बुल, महँगो निकाल्नु निकाल्नु।
लु म पैसा तिर्छु, खानु। ए त जम्बु, ए के चिसो खानु, रेड बुल खानुपर्छ हाम्रो एनर्जी ड्रिङ्क।
लु पैसा झिक्नु त पार्टी यार, ल ल ल पार्टी ल पार्टी यार, कहाँ छ पैसा यार, लु ल झिक्नु पैसा यार।
अनि के भयो त? ए म दिन्छु पैसा, खानु पहिला। ए भगवान्, म पैसा दिन्छु, सामान दिइरहेको छु, पैसा त्यसमै काटिदिन्छु, हुँदैन? खाऊ न खाऊ, दिनु दिनु दिनु
हुन्छ ल ल ल एउटा एउटा ल्याउनु ल्याउनु एउटा
दुईटा लड्का भएन चाचा,
एउटा दिनु दिनु त के भयो?
ल चाचाको बधाई छ, धेरै धेरै
बधाई छ
ए चुरोट खाँदैछु है, चुरोट खाएको नपाउने
कङ्ग्रेचुलेसन दुईवटा लड्का भएकोमा। तपाईँको बुढिया भाटामा पुर्याइदिन्छु म यो भिडियो त।
ल।
सो हाम्रो चाचाले चाहिँ दुईवटा लड्का भएर रहेछ अनि कङ्ग्रेचुलेसन भनेर चाहिँ बधाई दिँदैछु म चाचालाई। र चाचाले चाहिँ मलाई यो के गर्नुभएको छ, यो चाहिँ मलाई खुवाउँदै हुनुहुन्छ क्या। हाम्रो चाचालाई बधाई छ, बधाई। जहिले आउनुहुन्छ मेरो पसलको चुरोट मात्रै खानुहुन्छ। यहाँ हेर्नुहोस् है चाची, अङ्कललाई, हाम्रो अङ्कललाई भेट्नुभयो भने टक्कसँगले हेर्नु, म थम्बनेलमा हाल्छु यो। चाचाले चाहिँ मलाई गिफ्ट पनि गर्नुभएको छ। यो चाहिँ अब मस्तले खाइन्छ, चिसो चिसो रहेछ यो। चाचा पनि खाने होला नि त होइन?
खानु, म खानु
तपाईँले किनिदिइसकेपछि मैले त हो त खाने, तपाईँले खान मिल्छ मिल्दैन। सो हाम्रो चाचा पनि आइसक्नु भएको छ, हाम्रो साउ चाहिँ आइसक्नु भएको छ लानदेखि।
चाहिन्छ
पान्डा नयाँ हो,
त्यो त अस्ति ऊ खालकै हो त।
बटुकोवाला जस्तो।
अँ काँचो आले काँचो
निकै पो जाँदो रहेछ त है यो भित्र त। रामा ब्रस पनि ल्याउनु भएर।
चक्लेट काँचो
5को चोकोपन कि 10को?
पाँचको छ हौ, लाइटर अस्ति राखेको छ।
लाइटर लाइटर लाइटर, एउटा लाइटर राखिसक्नु भएको।
अँ
ट्याङ्गी म्याङ्गो
चक्लेट नयाँ आइटम के छ यति नै हामीसँग।
आँखावाला बेच्नुहुन्छ 10वाला?
यति नै आज
5 खालको पनि छ है चोकोपन।
चाहिँ हल्लियो,
5 खालके।
बल्ल हल्लियो सुन्नु त, अघि त हल्लिएकै थिएन हौ। ए मामु यो राख्नु राख्नु, यो राख्नु राख्नु, अहिले म खान्छु।
आइस होला नि त, त्यही भएर।
यो चाचाको उपहार हो मेरो।
पान्डा त चाहिँदैन।
मम्मी पान्डाहरू छ होइन?
1.50को है यो चाचा, 1.50को हो नि त्यो त फेरि चिसो।
पान्डा कुन हाल्दैन? यो खालको कि अर्को?
अर्को खालको यो त पिरती जस्तै भयो क्या।
यहाँ छ
अँ यो यस्तो दुइटा मम्मी
कालो डट पनि छैन, अब त आइरहनुहुन्छ।
अब आइराख्नु
अस्ति आएर राखेको नि तपाईँको साथी हो भन्दै थियो।
छैन, यसको
मिसा
निसामै छोड्नु भएको।
20मा बेच्थेँ नि त, अब 25 रुपियाँ।
अँ
अनि त्यो बेच्न खोज्दैन, अनि त्यही भएर
डह्रो छ नि, त्यही जस्तै रुम भएर क्या।
अब 25 रुपियाँ छ, अनि त्यही भएर आफै
मलाई एक झोला मलाई ल्याइदिनु न तपाईँ किनेर
हुन्छ। तपाईँ भन्नुहुन्छ भने म ल्याइदिन्छु नि, के छ।
मिलाएर ल्याउनु नि फेरि लानेदेखि।
200 रुपियाँ त्यसको त्यही हो, पहिला 150 पर्थ्यो होइन, अहिले 200 रुपियाँ।
अँ
अहिले भनेपछि होइन, लगभग 6 महिना 8 महिनादेखि।
ल मलाई ल्याइदिनु ल। खै भयो क्या, म आफै पनि लाउनु पर्ने छ क्या, यहाँ नभएर ल्याउनु म त्यो तपाईँ किनेर ल्याउनु।
अनि त्यही भएर म अब ल्याएपछि यो 200 रुपियाँ मैले अस्ति दमौटीमा लगेर दुईवटा दिएको त।
अँ त्यो मलाई पनि ल्याइदिनु हुन्छ।
घर जाने के टुक्लाएर
डट पेन एउटा डट पेन छ हामीसँग।
छ।
पानीको पत्ता घडीवाला
घडीवाला
के राखियो?
आइसक्रिमहरू।
आइसक्रिम होला हौ यो।
के छ
त्यो खान्छन् त।
हिँड्नुभयो? ए यस्तै खतराङ सुतरुङ थियो, त्यही होइन चक्लेट सक्लेट
अरू त बोक्नु पाउनु,
यस्तो खालको भाँचिहाल्छ।
चुड्किहाल्छ यो, पानीले भिजेपछि गइहाल्छ।
अहिले यहाँ भने
यता पनि पाउँछ, पाउँदैन छ, म भन्नुहुन्छ भने ल्याइदिइहाल्छु नि, के छ।
बेसी छ याद गर्नु त्यही भएर त्यस्तो फेरि त्यो यो भित्रको अनुसारले हुन्छ पैसा। यो मिठो खालको छ भने त्यही अनुसारको हुन्छ, अलिक कम खालको छ भने अलिक त्यही अनुसारको हुन्छ। त्यो बियरहरू जस्तो क्या, अलिक राम्रो बियर महँगो पर्यो, अलिक कम बियर अलिक सस्तो पर्यो।
त्यहाँ चाहिँ के
अलिक सस्तो पर्छ।
बियर पनि धर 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 तेरो
थरी थरीको
तपाईँको कोदो फुपू कस्तो राम्रो भएको, बरु सबै कोदो रोपेर जित्ने रे।
बाउ रिस उठाउँछ यसलाई त।
लु भयो है।
भइगयो भइगयो,
अहिले होइन आउँछ अहिले, यति बेला लान्छ कि सामान
माथि जानु नै।
सामान यति छ हेरौँ न,
ए यहीँदेखि लाने रे।
सायद।
सायद यहीँ लाने होला। उहाँ पोको पुग्छ त होइन चाचा, फेरि माथि पो छ त।
यहाँको बोडी किन
सो यता मात्रै राख्नु। कति आइटम राख्यो? 1 2 3 4 5 आइटम,
खोइ म त खाँदैन।
प्राय 5 आइटम, 6 आइटम, 7 आइटम राखिएछ आज। धेर नराख्ने पैसा छैन नि त। 150 कटाइहाल्नु त्यसमा, यो जुसमा।
ए कटाउनु हो, मैले सम्झिरहेको छु नि।
अँ ए सम्झिरहनु भयो
चक्लेट 3वटा आइटम भयो।
चाचा गएपछि अनि नखाइकन बेच्छु।
एक मात्रै राख्नु न नि।
अनि राखिदिउँ न चक्लेट, बर्थडे सड्डे आउँछ, गइराखेर रुपियाँ गोटाएको त खुरुरु गइहाल्छ।
छ त ऊ त्यो नरिवल चक्लेट छ, यो
हाम्रो बिल त यार
कुन हौ?
अर्को हप्ता आज बिउ ल्याउँदा होला।
पैसा नदिने त नि चाचालाई त नि।
राख्नु नि त, के भयो त? पान्डा कतिवटा भयो?
दुईटा।
पान्डा दुईटा हौ,
अस्ति नै हेर्नु 1000 रुपियाँ छ, दिएकै छैन।
पान्डा दुईटा,
राख्नुपर्छ त।
ए हाम्रो साउ बाउ हो, 50,000 जति बनाउनु भयो अनि हामी पनि टाप हान्नु भयो बन्द गरेर।
हुन्छ, म पनि ससुरालतिर बस्छु,
आइसक्रिम, झुक्का,
मम्मीलाई गाईघाटतिर राखिदिन्छु। कुना काप्चा खोज्यो भने भ्याउनु भेट्नु न तपाईँले।
5 चोको 5।
फोन आए
नउठाउनु है फोन, नउठाउनु है,
हेलो बोला न, भारी नेपाली सर।
फेरि अब लड्नेलाई कुदेको कुदेकै गर्छ।
त हो गले लास्टै पुस्तकारी,
लास्टै हो लास्टै।
अनि सुमनको बुढी
ललिपप, चक्लेट
चक्लेट यति नै हो। सो गाइज, अब चाहिँ म यो भ्लगलाई यहाँनिर इन्ड गर्न चाहन्छु। किन भन्दाखेरि मेरो क्यामेराको ब्याट्री पनि 1 छ क्या, एक लाइन मात्रै छ, 20% भन्दा कम भइसक्यो। अनि त्यही भएर चाहिँ म अब यो भ्लगलाई इन्ड गर्न चाहन्छु। भ्लग लिएर आउने नै छु भन्दै तपाईँहरूलाई बाई बाई भन्न चाहन्छु
कति हो चाचा यो?
300 को हो।
guys.
यो पनि सेममै 81 रुपियाँ हो।
Bye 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 guys, bye.